डर लागिरहेको थियो होइन, पेरेन्ट्स डे जस्तै लागिरहेको थियो आज त मलाई, हुन्छ नि कति वर्षपछि लाइक ठुलो ब्यानरमा राम्रो डिरेक्टर, राम्रो को एक्टर्सहरूसँग काम गर्नु पाउँदा डेफिनेटली।
अब दयाहाङजीले बोलिसके पछाडि पुरुष कलाकार जति सबैको प्रतिनिधित्व हुन्छ। दयाजी।
धन्यवाद यहाँसम्म आइदिनु भएकोमा होइन। अनि हजुरको प्रश्नमा उत्तर दिनुपर्दा चाहिँ सबै कुरा राम्रो लाग्यो होइन। जसरी आफ्नो एउटा आमालाई होइन आफ्नो सन्तान माया लाग्छ नि, त्यस्तै मलाई पनि मेरो मुभी अभियसली राम्रो लाग्ने त भइहाल्यो नि होइन। अनि उसको कामदेखि लिएर नयाँ दिदीहरू सबैको काम एकदम मन पर्यो।
के भन्नुहुन्छ तपाईँहरूको अनुभव, फाइनली आउटपुट कस्तो आएछ रिजल्ट?
डर लागिरहेको थियो होइन, पेरेन्ट्स डे जस्तै लागिरहेको थियो आज त मलाई, हुन्छ नि कति वर्षपछि लाइक ठुलो ब्यानरमा राम्रो डिरेक्टर, राम्रो को एक्टर्सहरूसँग काम गर्नु पाउँदा डेफिनेटली यस्तो मजा आउँछ होइन। अनि त्यो चिज हामीले जुन मजा लुट्यौँ नि सुटिङमा, त्यो यहाँ आउँछ कि आउँदैन भनेर पिर लागिरहेको थियो, बट स्क्रिनमा देखिरहेको थियो त्यो चिज। So I'm happy about it, proud.
एकदमै लभली हिरोइन भनेर अहिले पब्लिकबाट कमेन्ट आएको छ उपासनाजीको केसमा होइन। फाइनल्ली तपाईँ उहाँको अब यो फिल्मबाट ग्राफ कुन लेभलको हुन्छ?
मान्छे पनि लभली छ। I want her to see on the top होइन। If I have to give 10, 1देखि 10भित्र, I would love to see her at least 8मा त। I would like to see her by next year because she is young and she is very hard working. भने चिज एकदम मजाले टिप्छ। So I think I want her to see on the top.
आज तपाईँ यति ठुलो ब्यानरमा हिरोइन भएर आउनु भएको छ, चर्चा तपाईँको छ होइन। तपाईँलाई फिल्म इन्डस्ट्रीमा डेब्यू गराउने केही व्यक्तिहरू हुनुहुन्छ होला होइन, कसरी thanks व्यक्त गर्न चाहनुहुन्छ यो अपर्च्युनिटीको लागि?
म जहिले पनि होइन, जहिले पनि भन्छु होइन, अब भुवन सर, अनमोल सिनेमा फिल्म्सलाई नै म एकदमै ग्रेटफुल छु होइन।
एक्सक्युज मी, त्यो क्यामेरा थोरै पछाडि गर्नु।
उहाँहरूले मलाई नेपाली फिल्म इन्डस्ट्रीमा इन्ट्रोड्युस गराइदिनु भयो। मैले भनौँ न, म आफै आउने भनेर सोचेको थिएन, तर उहाँहरूले आफ्नो विश्वास राख्नुभयो ममा होइन, त्यसैले म यहाँ छु।
कमल दाई, कमल दाई यहाँ आउनु।
सो त्यही भन्न चाहन्छु, thank you so much होइन, तपाईँहरूले गर्दा म यहाँ छु।
Thank you. यो टिमलाई हामी बिदा गर्छौँ अनि यो टिमलाई हामी इन गर्छौँ।
Thank you.
Thank you, thank you everybody. Thank you to the entire team. Thank you, Director Rambabu. Thank you, my love. I started working with him in my first film and I'm still working with him. I'm very proud.
You are so lucky, we know that.
चाहियो कि अब मेन सबैको रहेछ।
Finally कुन कान टोक्या थियो?
हजुर
कुन कान टोक्या हो विशेषजी उहाँले?
एक कान मात्रै हो।
एक कान मात्रै हो। एक्सपिरियन्स सेयर गरिदिनु न। अब तपाईँहरूबाट हामीले रिभ्यू लिने कुरा भएन होइन, अरूबाट लिने हो। तपाईँहरू त स्वयं यो फिल्मको मेन क्यारेक्टरहरू हुनुहुन्छ होइन। एक्सपिरियन्स थोरै आउटपुट कस्तो आएछ फाइनल्ली?
अब अहिलेसम्म हामीले सुनेको छैनौँ होइन। मुख्य गरेर चाहिँ आज त हाम्रा शुभचिन्तकहरू नै हुनुहुन्छ तपाईँहरू होइन, सबैजना बसेर हेर्नु भएको छ र हामीलाई तपाईँहरू अनि हाम्रा नजिकका अब शुभचिन्तकहरूले त हामीलाई स्याबास नै दिनुहुन्छ, स्याबासीकै हकदार हुन्छौँ हामी। तर त्यति हुँदाहुँदै पनि मनदेखि दिएको र साँच्चीकै आत्मैदेखि दिएको र साँच्चीकै एउटा के भन्छ फर्मालिटी पुरा गर्नुको लागि मात्रै गरिएकोमा चाहिँ अन्तर हुन्छ। तर जतिजनासँग भेट्यौँ साँच्चीकै आत्मादेखि दिइरहनु भएको छ होइन। र हामीले जो स्क्रिनमा हेरिरहँदाखेरि पनि के लाग्यो भने हामीले जे गर्न खोजेका थियौँ, मतलब कि यो सिनेमा मार्फत हामी एज एन क्यारेक्टर अथवा ओभरअल मुभीलाई यो कथालाई चाहिँ यो तरिकाले भन्दा चाहिँ ठिक हुन्छ, यसरी नै भन्ने चाहिँ जुन कोसिस गरेका थियौँ, फाइनली बसेर टक्क तपाईँहरूसँग बसेर हेर्दाखेरि चाहिँ त्यो चिज चाहिँ हामीले भन्न खोजेको कुरा चाहिँ ठक्कै भनेछ, त्यसमा चाहिँ ढुक्क छ।
एक किसिमको तपाईँले जसरी सायद खेल्दाखेरि जुन किसिमको चर्चा परिचर्चा पाउनु भएको थियो त्यो मेजर रोल होइन, आज त्यस्तै छ उपस्थिति यो फिल्ममा पनि होइन।
त्यो तपाईँले भन्ने, thank you so much तपाईँहरूलाई। त्यस्तो छ।
अनि अब आफैले दर्शक बनेर हेरिराख्दाखेरि यो फिल्म कस्तो लाग्यो तपाईँलाई?
म त अब कस्तो भने यो कबड्डी सिरिजमा म अथवा दाईहरूसँग सिनेमा आर्टसँग पहिलोपटक म काम गर्न पाएको, त्यसमा पनि यत्रो ठुलो चाहिँ सिक्वेल सिनेमामा म आफै नै पनि एक त च्यालेन्ज पनि थियो, खुसी पनि थियो, अनि अलिअलि कता कता मिश्रित एउटा हुन्छ नि, एउटा डर, खुसी, अनि सँगसँगै कता कता अलिकति भावुकताहरू जोडिएको भयो।
एज अ अडियन्स बसेर होइन, कसको सिनमा कति पटक हाँस्नुभयो तपाईँहरू? केही क्यालकुलेसन गर्नुभयो भन्नु होला प्लिज।
मलाई म ल एक एकजना दाई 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 एकजना मान्छे मिसिङ छ क्या, एकजना दाई हाम्रो विजय दाई, खोइ विजय दाई, विजय दाई अब यहाँ विजय दाई यहाँ भनिहालौँ, अब यो सिनेमा नेपाल लगायत यो अहिले मलाई एकदम भन्नुपर्ने कुरा चाहिँ संसारको जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ, र विशेष त यो चलचित्र चाहिँ भारतको लगभग 60वटा
दयाजीकोमा होइन, बुद्धिजीकोमा अनि उहाँ बाबाजीकोमा। विजयजीलाई बोलाउँ।
एक हप्तापछि,
एक हप्ता पछाडि, एक दुई हप्ता
होइन, अलिक पछाडि होला दुई हप्ता।
एक दुई हप्तापछि
पछाडि भारतको 60वटा स्टेसनमा चल्दैछ, 120वटा सो।
120वटा सो।
त्यो हाम्रो लागि सायद एकदमै
भन्नु नि एकचोटि कति कति हाँस्नुभयो क्या भोलि दर्शकहरूले त्यो कुरो बुझ्न चाहनुहुन्छ होइन।
मलाई अब दाईबाट दाई बुद्ध
बुद्धिजीबाट प्लिज।
यो हाँस्ने त जहाँसम्म लाग्छ सुरुदेखि नै सबैजनाले इन्जोय लिइराख्नु भएको थियो।
विजय दाईलाई बोलाइदिनु।
सुरुदेखि हामीले हेर्दाखेरि चाहिँ प्रत्येक सिनलाई इन्जोय नगरिकन हेर्नुभएको सिन चाहिँ थिएन जस्तो लाग्छ मलाई चाहिँ, यसो अनुमान गर्दा मात्रै लाग्छ त्यहाँ। अनि अर्को कुरा, पहिलो कुरा चाहिँ म पनि अडियन्स भएर हेऱ्यो, मस्तसँग हेऱ्यो, मजा आयो मलाई चाहिँ, मन खुस भयो।
तपाईँ इन्ट्रोभर्ट मान्छे दयाजी होइन, तपाईँ आफू कतिको हाँस्नुहुन्छ सिनेमा हेर्दा बेला?
म हाँस्छु होइन, अरू अब बुद्धजीको अथवा विल्सनको सिनमा त अथवा कमलले जो गरेको क्यारेक्टर छ त्यो क्यारेक्टरले जो सामान्य लाइफ थियो, पछाडि उसले चाहिँ दैनिकी गुजारा गर्नुको लागि चाहिँ गजब ठाउँमा जागिर पाएपछिको त्यो सल्युट गराइ होइन, अनि त्यो चिजमा म बहुत हाँसेँ होइन।
एकचोटि दिनु न।
त्यो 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 अर्को चिज चाहिँ म आफ्नै सिनमा हाँसेँ, जब सोल्टिनीले अँगालो मार्छिन् त्यति बेला म
सोल्टिनीले अँगालो मारेपछि त्यो जुन यतापट्टिको सर्ट थियो नि, त्यो हल्का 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 स्यालेटमा अलिकति कम्ती लाइटमा दाईको त्यो उभिएको पोजिसन चाहिँ सबैभन्दा बेस्ट भयो।
त्यो फ्रिज जस्तो क्या यत्तिकै।
अररिएर
एकचोटि मामाजीले दिनु त एकचोटि सल्युट कस्तो रहेछ हामी।
सल्युट एकचोटिमा
यही त हो होइन। तर होइन, मजा लागेको चाहिँ के भने जस्तो दयाको त्यो पीडाले पनि मान्छेलाई मनोरञ्जन दिइरहेको थियो खास। त्यो अब एक हिसाबले ब्ल्याक कमेडी के भन्छ होइन, किनभने उसले जसरी त्यो पीडा भोगिरहेको छ अनि सँगसँगै त्यो बिचमा आउने घटनाक्रमले यसरी इन्जोय गराएको छ कि दर्शकलाई चाहिँ त्यो उठेर जाउँ अथवा अल्छी लाग्यो भन्ने कतै पनि फिल हुँदैन। र ओभरअल सबैले राम्रो काम गर्नुभएको छ। विजयले त एक ठाउँमा तिरिक्कै बनायो।
के बनाउनु भयो विजयजी तपाईँले त्यस्तो उहाँलाई?
साह्रै राम्रो गर्नुभयो, साह्रै राम्रो छ
तपाईँको त्यो खास पहिलो फिल्मकै जुन कबड्डीको पहिलो सिरिजको त्यो कुखुरा र छोप्ने भन्ने त्यो साह्रै हिट थियो होइन, त्यो पन्च लाइन फेरि एकचोटि रिभाइभ गरिदिनुहुन्छ?
त्यो त बिर्सेँ क्या, धेरै 6 वर्ष भयो नि त।
ए छोप्नुपर्छ नि भन्ने
छोप्नुपर्छ दाइ, के भयो?
केही छ अरू एक्स्ट्रा कुराहरू?
उहाँको त्यो।
अब हामीले भन्नुपर्ने तपाईँहरूलाई विशेष विशेष धन्यवाद। तपाईँहरूको माध्यमबाट हाम्रो दर्शकमा यो आजको खबर अथवा यो हामीले गरेको कामको खबर पुर्याइराख्नु भएको छ र हामीलाई दर्शकले साथ दिइरहनु भएको छ। विशेष तपाईँहरू सबैलाई धन्यवाद। तपाईँहरू मार्फत जोडिनु भएका हाम्रा दर्शक सबैलाई एकदमै धन्यवाद। अब आज प्रिमियर भयो, भोलिदेखि देशभरिका विभिन्न हलमा लागिरहेको छ। हामी उत्साहित छौँ, हामीले इमान्दार साथ काम गरेका छौँ। सायद तपाईँहरूलाई एकदमै आनन्द आउँछ होला।
हस्, धेरै धेरै धन्यवाद। All the best.
धन्यवाद, धन्यवाद।
Photo.
Photo.
अब उपासनाजीको छेउमा म छु र उपासनाजीको कुरा आयो भने सम्पूर्ण नारी पात्रको प्रतिनिधित्व हुन्छ, मैले यो विश्वास ल्याएको छु। हुन्छ होइन त? हुन्छ कि? हस्। रिश्माजी रिसाउनुहुन्छ है भन्ने सर। यो हो नि त माया सम्मान भनेको। तपाईँहरू दुईजना सँगै उभिनुहोस् त, यता आउनु। हस्, अब यता बसेँ।
अनि म कस्तो भाग्यमानी दुईटा
अब उहाँहरू दुईजनाले पालै पालो बोल्नुहुन्छ कि लुनिबा पनि जाने, त्यता उभिउँ। हस्, यति भएपछि ढुक्क भयो।
सबै महिला फिल्ममा भाइरल भइरहेछ।
ए भनेपछि नारी पात्र जति सबै यहीँ हुनुहुँदो रहेछ। अब दिदीले प्रतिनिधित्व गर्नुहुन्छ अलिकति सिनियर जेनेरेसनको, त्यसपछिको अहिलेको जेनेरेसन आइ नै हाल्यो। म माइक यहीँबाट पास गरेँ ल, हुन्छ? हस्।
Thank you so much for coming सबैजनालाई। 3मा यहाँ आएर कबड्डीमा जुड्न पाउँदा निकै खुसी लागिरहेछ। अनि I hope भोलिदेखि सबै सिनेमास फुल हुनेछ। Fingers crossed. Thank you so much.
सर्वप्रथम त हजुरहरू सम्पूर्णलाई यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। कबड्डी र कबड्डी कबड्डीलाई जसरी माया गर्नुभयो हजुरहरूले, यसरी नै हाम्रो कबड्डी कबड्डी कबड्डीलाई नै माया गर्नुहुन्छ भनेर एकदम ठुलो आश लिएको छु। धन्यवाद यहाँसम्म आइदिनु भएकोमा।
सबैलाई नमस्कार।
हजुरहरू सबैलाई यहाँ देख्दा मलाई एकदमै खुसी लागिरहेछ। जे होस्, फर्स्टचोटि हाम्रो मुभी हेर्न पाउँदा जे होस् सबैजना हजुरहरू सबैजनासँग हेर्नको लागि एकदमै एक्साइटेड छु। अनि त्यही हो, thank you.
ए हजुर, उपस्थित सबै के अरे सिनेमा प्रेमीहरूलाई मेरो धेरै धेरै भुइँसोरी ज्यू गर्छु। यो मेरो आमाले सिकाउनु भएको अनि दयाहाङलाई पनि मैले सिकाएको छु, ढोगिहालेँ तपाईँहरूलाई। र मेरो दुईजना बुहारीहरू छोरा यहीँ छन्, अहिले सिनेमा हेर्नु भएपछि सबै देख्नुहुन्छ। अनि आदरणीय रामबाबु मेरो भाइ नै भएको हुँदाखेरि मैले कबड्डी 1मा नै यो कथाले त कबड्डी 5सम्म मागे जस्तो लाग्छ भाइ भन्दा विचार गर्नुपर्छ भन्नुहुन्थ्यो, 3सम्म पुग्यो। र यसलाई पनि तपाईँहरूले उत्तिकै माया गरिदिनु भयो भने थाहा छैन। ए मुख्य व्यवस्थापन अरे, मलाई थाहा छैन, म चिन्दिनँ। मैले सिनेमा खेलुन्जेल चाहिँ दयाहाङको बुवा भनेर चिनेको थिएँ, अब त्यस सिनेमा खेलिसकेपछि मैले चिन्न छोडेको छु उहाँलाई। हजुर नमस्कार, धन्यवाद।
Thank you, thank you. अब सबैको खुब पालो आयो भन्ने मैले बुझेँ। ल एकचोटि जोरदार ताली कबडडी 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 टिमलाई। र म उभिउँ। हस्, अब दयाहाङजीले बोलिसके पछाडि पुरुष कलाकार जति सबैको प्रतिनिधित्व हुन्छ। दयाजी,
धन्यवाद दाइ, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुभएका, उपस्थित हुनुभएका अग्रजहरू, समकालीन साथीहरू, सञ्चारकर्मी साथीहरू, हाम्रा शुभचिन्तकहरू र हाम्रो पछाडि बस्नुहुने अगाडि हुनुहुन्छ अलिकतिर प्राविधिक टोलीका साथीहरू। अब एकछिनबाट हामी चलचित्र त हेरिहाल्छौँ र विशेष गरेर 1देखि 3सम्म बनिनु सबै तपाईँहरूको माया, स्नेह अथवा साथ अथवा हौसला छ। 3सम्म हामी आइपुगेका छौँ र पुरुष कलाकार साथीहरूको तर्फबाट म यो भन्न मन पराउँछु, हामीले जानेका अथवा बुझेका काम चाहिँ नै हामीले गरिसकेर आइसकेका छौँ, जो इमान्दार साथ हामीले काम गर्ने कोसिस गरेका छौँ। एकछिनबाट यहाँ देख्नेछौँ, बाँकी भुलचुक लिने दिने। धन्यवाद।
धेरै धेरै धन्यवाद दयाजी।